जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 20, तदनुसार वैशाख 7 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ भजन संग्रह 31 को 19 पद। तपाईको भलाइ कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ, जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। आजको शीर्षक रहेको छ भड्किन डराउनुहोस्। भजन संग्रह 31 को 19 पदमा भएका दुईवटा कुराहरूलाई विचार गर्नुहोस्। पहिलो, परमप्रभुको भलाइ। परमप्रभुको भलाइ विशिष्ट छ, अर्थात् त्यहाँ परमेश्वरको सामान्य भलाइ मात्र छैन, जुन उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ। तर भजनकारले भने झैँ उहाँको भय मान्नेहरूका लागि त्यहाँ एउटा विशिष्ट भलाइ छ। यो भलाइ नाप्न नसक्ने गरी प्रशस्त छ। यो असीमित छ। यो सदा सर्वदा रहिरहन्छ। यो सर्वसम्मिलित हुन्छ। उहाँको भय मान्नेहरूका लागि केवल भलाइ छ। सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। रोमी 5 को 3 देखि 4 पद अनुसार तिनीहरूका पीडा पनि फाइदाले भरिएको हुन्छ। तर उहाँको भलाइ नमान्नेहरूले अस्थायी भलाइ पाउँछन्। रोमी 2 को 4 र 5 पदले यसलाई यसरी वर्णन गर्छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ र? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। दया, सहनशीलता, धैर्य, भलाइ, तर यसले परमप्रभुको भयलाई होइन, कठोरतालाई भेट्दछ। पहिलो सत्य यही हो, परमप्रभुको भलाइ। दोस्रो, परमप्रभुको भय। परमप्रभुको भय भनेको परमप्रभुदेखि भड्किन डराउनु हो। त्यसकारण यसले परमेश्वरमा शरण लिनमा आफैलाई व्यक्त गर्दछ। त्यसै कारणले भजन संग्रह 31 को 19 पदमा दुईवटा शर्तहरू उल्लेख गरिएका छन्, परमप्रभुको भय मान्नु र उहाँमा शरण लिनु। तपाईको भलाइ कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ, जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। ती दुई एक अर्कामा विपरीत जस्तो देखिन्छन्। डरले परमेश्वरबाट टाढा भाग्नु जस्तो र शरण लिनुले उहाँको नजिक आउनु जस्तै देखिन्छ। तर जब हामी यो डर चाहिँ भाग्ने र उहाँबाट भड्किनदेखि डराउने हो भन्ने कुरा देख्छौँ, तब यी दुवैले सँगै काम गर्छन्। सन्तहरूका हृदयमा त्यहाँ साँचो डर छ। फिलिपी 2 को 12 पदले हामीलाई यसरी बताउँछ, डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। तर यो डर कसैले परमेश्वरप्रतिको अङ्गालोमा महसुस गर्ने डर हो, जसले भर्खरै समुद्रका छालहरूबाट आफ्नो बच्चालाई निकाल्नु भएको छ। यो डर हामीलाई पिता चाहिँदैन भन्ने विचारको भयानक दृश्य हो। यसैले परमप्रभुको भलाइलाई कदर गर्नुहोस्, उहाँबाट भड्किनदेखि डराउनुहोस्, प्रत्येक पापबाट भाग्नुहोस् र उहाँमा शरण लिनुहोस्। तपाईको भलाइ कति महान छ, जो तपाईका भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ, जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ।